स्वास्थ्य मन्त्रालयले सरकारी अस्पतालमा सेवारत चिकित्सकहरूको छाता संगठन गोदानसँग गरेको सहमति कार्यान्वयन हुनेमा शंका व्यक्त गर्दै चिकित्सकहरूले आन्दोलन थालेका छन्। मुख्य रूपमा कर्मचारी समायोजन विधेयकमा भएका प्रावधान संशोधनका लागि दबाव दिइरहेका सरकारी अस्पतालमा कार्यरत चिकित्सकले कर्मचारी समायोजन गर्दा संघीय लोकसेवा आयोगबाट नियुक्त स्वास्थ्य सेवातर्फका कर्मचारी संघीय सरकारकै मातहतमा रहनुपर्ने माग राखेका छन्। समायोजनपछि स्वास्थ्य सेवा सम्बद्ध कर्मचारीको परिचालन कुन सरकारले गर्ने भन्ने बहसकै बीच मन्त्रालयले गोदानसँग संघीय सरकारले नै कर्मचारी परिचालनको व्यवस्था गर्न सामान्य प्रशासन मन्त्रालयलाई अनुरोध गर्ने प्रतिबद्धता जनाएको थियो।
एक महिना पहिला स्वास्थ्य मन्त्रालय र हामी बीच एउटा लिखित सम्झौता भएको छ। त्यो लिखित सम्झौतामा चाहिँ समायोजन प्रक्रियामा त्रुटि छ, त्यसकारण चाहिँ सम्पूर्ण चिकित्सकहरूलाई सङ्घीय सरकार अन्तर्गत राखेर देशभरि नै प्रदेश सरकारमा स्थानीय सरकारमा परिचालन गर्नको लागि पहलकदमी स्वास्थ्य मन्त्रालयले लिन्छु भनेर साइन गरेको छ। हामीले एक महिनासम्म कुर्यौँ, एक महिनासम्म कुनै पनि पहलकदमी भएन। अनि यसै बिचमा हामीले सङ्घीय मन्त्रालयमा त्यहाँ मन्त्रीज्यू सचिवज्यूसँग बुझ्दा पनि स्वास्थ्य मन्त्रालयले कुनै पहलकदमी नगरेको भन्ने हामीले बुझेपछि अहिले फेरि घचघच्याउनको लागि यो शान्तिपूर्ण हामीले धरना कार्यक्रम गरिरहेका छौँ।
समायोजन जसरी एक महिना अगाडि चाहिँ स्वास्थ्य मन्त्रालय र हाम्रो चिकित्सक सरकारी चिकित्सक सङ्घ बिचमा सहमति भएको थियो, सो अनुरूप चाहिँ सबै सरकारी चिकित्सकहरूलाई सङ्घ अन्तर्गत नै देशभरि परिचालन गर्ने, देशका कुना काप्चामा गएर सेवा दिनलाई सरकारी चिकित्सक कटिबद्ध छ र हामी त्यो गर्न तयार पनि छौँ।
स्वास्थ्य सेवातर्फको कर्मचारी परिचालन सम्बन्धी सहमति कार्यान्वयनमा मन्त्रालय इमान्दार नबनेको भन्दै सोमबार सरकारी अस्पतालका चिकित्सकले वीर अस्पतालबाट र्याली निकालेका थिए। र्यालीमा सहभागी चिकित्सक स्वास्थ्य मन्त्रालयमा प्रवेश गर्न खोजेपछि प्रहरीले हस्तक्षेप गरेको थियो। प्रहरीले मन्त्रालय प्रवेशमा रोक लगाएपछि चिकित्सकहरूले बिरामी जाँच्नुपर्ने 3 घण्टाको समय माइतीघर मण्डलामै बिताए। यो धरना र आन्दोलनको क्रम मंगलबार पनि यथावत रह्यो। यसले बिरामीको अत्याधिक चाप हुने सरकारी अस्पतालको सेवा प्रभावित बनेको छ।
त्यो हाइली एडुकेटेड टेक्निकल म्यान पावरलाई कहाँ कसरी युटिलाइज गर्ने भनेर चाहिँ गभर्मेन्टले बुझ्नु पऱ्यो कि होइन। तपाईँको एउटा सर्जन, एउटा तपाईँको भनौँ न एउटा यति पढे लेखेको मान्छेलाई तपाईँको एउटा स्थानीय तहमा कतैतिर तपाईँले काम लगाएर न तपाईँको यो देशको पपुलेसन जसले सेवा पाउँछन् उनीहरूलाई फाइदा हुन्छ, न जसले काम गर्छन् भनौँ न हामीलाई पनि कुनै त त्यसले फाइदा गर्दैन। यो समग्रमा यो देशलाई पनि केही फाइदा हुनेवाला छैन। यतिको म्यान पावरलाई सरकारले सही ढङ्गले चाहिँ परिचालन गर्न सक्नु पर्यो।
तिनै तहमा चाहिँ तपाईँको के अरे समायोजन हुने स्थिति देखिएकोले अब त्यसले गर्दा पछि हाम्रो तपाईँको वृत्ति विकास र अध्ययन मा चाहिँ अब प्रत्यक्ष असर पर्ने भएकोले गर्दाखेरि हामीलाई चाहिँ जसरी एक महिनाभन्दा अगाडि भएको सहमति अनुसार नै सङ्घ अन्तर्गत राखेरै हामीलाई चाहिँ समायोजन गरियोस्।
नेपाल चिकित्सक संघले कर्मचारी समायोजन गर्दा सरकारी चिकित्सकको दरबन्दी केन्द्र सरकार मातहतमै राख्न माग गरेको छ। उप प्रधानमन्त्री तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवलाई आफ्नो मागबारे पूर्व जानकारी गराइएको र सोही आधारमा भएको सहमति पालनामा सरकार इमान्दार नबनेको सरकारी स्वास्थ्य सेवा थप अस्तव्यस्त बन्ने चेतावनी गोदानले दिइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन आर्यन खड्काका साथ शान्ता दनुवार, काठमाडौँ।